नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
तपाईंको एकाउन्टको ब्यालेन्स रकम कम भइसकेको छ।
दीपकजी, मेरो नमस्ते मोबाइलमा ब्यालेन्स सिद्धिएछ। तपाईंको पसलमा रिचार्ज हुन्छ होला?
सजिलो रिचार्ज छ नि।
सजिलो रिचार्ज?
सजिलो रिचार्ज भनेको नेपाल टेलिकमको एमपस प्रविधि मार्फत हुने पिनलेस टपअप हो। यसबाट ब्यालेन्स रिचार्ज गर्न कार्डको आवश्यकता पर्दैन। यो मोबाइल सेटबाट तपाईको मोबाइलमा ब्यालेन्स पठाउन सकिन्छ।
आहा, कति सजिलो!
यो सेवाबाट जीएसएम प्रिपेड रिचार्ज गर्दाखेरि भ्यालिडिटी पिरियड बढ्नुका साथै जीएसएम पोस्टपेड, PSTN र ADSL को बिल समेत भुक्तानी गर्न सकिन्छ।
ए हो र? त्यसो भए मेरो घरको ल्यान्डलाइन र ADSL को बिल पनि भुक्तानी गरिदिनुस् न त।
भइहाल्छ नि। कति रकम तिर्ने हो? बरु फोन नम्बर कति होला?
नेपाल टेलिकमको एमपोस प्रविधिको सजिलो रिचार्ज। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
कलाकार तथा निर्देशक निर्मल शर्मा गैंडाले लोकप्रिय हास्य टेलिफिल्म तितो सत्यका कलाकारहरूलाई समेटेर नयाँ टेलिफिल्म 10 to 5 निर्माण गरेका छन्। AP1 Annapurna टेलिभिजनबाट माघको पहिलो सातादेखि प्रसारणमा आउने टेलिफिल्म 10 to 5 को निर्देशन निर्मल शर्मा र कमल मैनालीको रहेको छ। टेलिफिल्ममा निर्मल शर्मा, केशव भट्टराई, सबिन श्रेष्ठ, रजनी केसी, कमल मैनाली, रवि शर्मा लगायतका कलाकारहरूले अभिनय गरेका छन्। हरेक भागमा कथाअनुसार नयाँ कलाकारको प्रवेश हुने निर्देशक शर्माले जानकारी दिएका छन्। सेवाग्राही कार्यालयमा कसरी झुलाइन्छ, कति दिन धाउन लगाइन्छ त्यसबारे देखाउने प्रयत्न गरेको पनि जानकारी दिएको छ। शर्माका अनुसार राति 7:30 बजे र 8:30 बजे एकै दिन दुई पटक 10 to 5 प्रसारण हुनेछ। चैत्र 18 गते प्रदर्शनको मिति तय गरिएको दयाहाङ राई, प्रियंका कार्की, केकी अधिकारी, अर्जुन गुरुङ, रिया श्रेष्ठ लगायतका कलाकारहरूको अभिनय रहेको चलचित्र लाल्टिनको पहिलो पोस्टर रिलिज गरिएको छ। यो पोस्टरमा नायक दयाहाङ राईलाई मात्र फिचरिङ गरिएको छ। चलचित्र भानु प्रतापको प्रस्तुति तथा देवकुमार श्रेष्ठको निर्देशनमा तयार भएको हो। एमसन पिक्चर्स प्रालीको ब्यानरमा निर्मित यो फिल्ममा अनिम श्रेष्ठ र राज केसीले लगानी गरेका छन् भने उनीहरूलाई मनोज राज भण्डारी र दीपक श्रेष्ठले फिल्म निर्माणमा सघाएका छन्। चलचित्र लाल्टिनमा अर्जुन जीसी र वनिश शाहको सम्पादन, भानु प्रताप र किरण माइकलको लेखन छ भने रोशन श्रेष्ठको एक्सन, कविराज गहतराज, डिकेश र भानु प्रतापको नृत्य निर्देशन रहेको छ। चलचित्र दर्पण छाया 2 को दार्जिलिङमा पुगेर क्लाइम्याक्सको फेरि सुटिङ गरिएको छ। VFX प्रविधिको सहायतामा क्लाइम्याक्सलाई आकर्षक ढङ्गले प्रस्तुत गर्न खोजेका निर्देशक घिमिरेको योजना प्रविधिका कारण असफल भएपछि क्लाइम्याक्सको सिन पुनः सुटिङ गर्नु परेको हो। फिल्मका दृश्यलाई आकर्षक बनाउने प्रविधि अर्थात् VFX गर्न दिएकोमा निर्देशक घिमिरेको अपेक्षाकृत काम हुन नसकेपछि सुटिङ पूरा गरेर डबिङ थालेका निर्देशक घिमिरेले पुनः क्लाइम्याक्सको सुटिङ गरेका हुन्। झन्डै 15 मिनेटको क्लाइम्याक्स सुटिङ 3 दिन लगाएर दार्जिलिङको GTA सभा हलमा गरिएको छ। जुन दृश्यका लागि मात्रै दार्जिलिङका 30 जना सङ्गीतकर्मीलाई एकै ठाउँमा भेला गरेर सुटिङ गरिएको निर्माण पक्षले जानकारी दिएको छ। सकेसम्म स्तरीय र वास्तविक देखाउन प्रयास गरिएको घिमिरेले बताए। उनले भने, हामीले यही दृश्यलाई VFX गर्न एक चरणको सुटिङ गरिसकेका थियौँ, तर VFX गर्न असफल भएपछि यो दृश्यको पुनः सुटिङ गरिएको पनि निर्देशक घिमिरेले बताए। फिल्मको क्लाइम्याक्समा रहेको नृत्यको कोरियोग्राफी मिङमा डोर्जे लेप्चाले गरेका छन्। उनी भारतीय टेलिभिजन स्टार प्लसका डान्स प्लस सिजन 2 का फाइनलिस्ट हुन्। चलचित्रमा पुष्पल खड्का, सहारा कार्की, श्रद्धा प्रसाई, फिरोज तिमल्सिना, सुमन घिमिरे, जीवन आचार्य, तुफान घले मुख्य भूमिकामा देख्नेछन्। सहारा फिल्म्सको पहिलो प्रस्तुति रहेको फिल्मका प्रस्तोता डाक्टर लोपजङ लामा हुन् भने निर्मात्री साबु गदाल हुन्।